आज म तपाईहरुलाई मेरो एउटा अनुभव बताउँछु अनि म 100% स्योर छु कि यो अनुभवसँग पक्कै पनि तपाईले रिलेट गर्नुहुनेछ, किनभने जीवनको कुनै कुनै कालखण्डमा कुनै पनि समयमा तपाईले यो अनुभव पर्सनली आफै पनि अनुभव गर्नुभएको छ, यो महसुस गर्नुभएको छ। So it is quite relatable. Recently काम सकाएर म साइकलमा फर्किँदै थिएँ केही दिन पहिले, अनि अचानक बाटोमा आउने क्रममा पानी पर्न थाल्यो। जब सुरुमा पानी पर्छ हाम्रो सोच के हुन्छ कि पानीदेखि बच्ने प्रयास गरौँ, कहीँ ओत लाग्ने ठाउँ छ कि या कहीँ एकछिन रोकौँ ताकि पानीबाट भिज्नदेखि हामी बच्न सक्छौँ। त्यहाँ त्यस्तो कुनै पनि अवस्था थिएन, त्यही कारणले मैले साइकलको स्पिड अझै बढाएँ। 4-5 मिनटमा मैले ओत लाग्ने ठाउँ त भेटेँ, तर त्यति बेलासम्म म कम्प्लिटली भिजिसकेको थिएँ। अब त्यहाँ ओत लागेर बस्नुको कुनै पनि अर्थ थिएन। म साइकलमा अझै अगाडि बढ्न सुरु गरेँ। केही समय पश्चात मेरो एउटा हात साइकलको ह्यान्डलमा छ, अर्को हात पानीमा यसरी वेभ गरिरहेको छ हावामा, अनि दिमागमा गीत चलिरहेको छ। Have you just notice? तपाईँले नोट गर्नुभयो, अवलोकन गर्नुभयो यहाँ भर्खरै के भयो? जे कुरादेखि म बच्नको निम्ति प्रयास गरिरहेको थिएँ केही मिनट अगाडि, अब त्यही पानी म इन्जोय गरिरहेको छु, म रमाउन सुरु गरिरहेको छु, फुल गीत चलिरहेको छ। What just happen here? यो इन्सिडेन्टबाट मैले एउटा यस्तो गहन कुरा रियलाइज गरेँ। धेरै पटक लाइफमा साना साना जति पनि समस्याहरू आउँछन् नि जीवनमा, सुरुमा हामी त्यसबाट यति डराउँछौँ, यति तर्सिन्छौँ, यति भाग्ने प्रयास गर्छौँ, जसरी पानी पर्दाखेरि ओत लाग्ने कोसिस गरिरहेका हुन्छौँ। तर जब एकपटक तपाईँले त्यो प्रब्लम फेस गर्नुहुन्छ नि, आफैमाथि हाँस्न सुरु गर्नुहुन्छ। योदेखि डराइरहेको थिएँ मैले, यस्तो समस्यादेखि डराएको थिएँ, यस्तो कुरामा टेन्सन लिएर बसेको थिएँ म। एकपटक भिजेर हेर्नुहोस्, I mean प्रब्लमसँग सेम पानीसँग भिजे जस्तै, जबसम्म तपाईँ पानीमा भिज्नुहुन्न तपाईँको भित्र त्रास हुन्छ, डर हुन्छ, म भिज्छु कि म भिज्छु कि, कता ओत लागौँ, के गरौँ। तर जब एकपटक भिजिन्छ नि, we start enjoying. So whenever you face some problem, some difficulties, face it. Face गरेर हेर्नुहोस् त एकपल्ट, तपाईँले आफैले आफैसँग हाँसो लाग्न थाल्छ, यस्तो कुरासँग म डराएको थिएँ, यस्तो कुरासँग म टेन्सन लिएर बसेको थिएँ, it's nothing. अनि तपाईँ त्यहाँ इन्जोय गर्न सुरु गर्नुहुन्छ। It was awesome experience for me to learn this kind of thing. See you in next video.